3जना नेतालाई गाडीमा एक हप्ता अप एन्ड डाउन गराउनुपर्छ यो बाटो, उहाँहरूले कि राजनीति छोड्नुहुन्छ कि आफू सच्चिनुहुन्छ भनेर भनेको। त्यस्तो बिजोग छ के देशको अवस्था। शिक्षकहरू आन्दोलित, डक्टर्सहरू आन्दोलित, जनता चाहिँ अब चाहिँ नेताले जे भन्यो त्यही, नेताले देखाएको नेताको चस्मा लाएर अब यो देशमा जनताले हेर्दैनन्। तर अहिले नेपालको राजनीतिमा दलको विद्युत प्राधिकरणमा पनि मन्त्रीको राजनीति हावी छ नि त, दलको राजनीति हावी भइराखेको छ नि त। नभए उहाँलाई हटाउनु एउटा सामान्य प्रक्रिया होला, कर्मचारी हटाएको न हो, अर्को ल्याएको हो नि त होइन, सामान्यत रूपमा लिँदाखेरि।
उम्, उम्,
तर उहाँको 3 महिना समय बाँकी थियो होइन, उहाँले गरेको योगदानलाई यो अपमान किन गरियो त?
उम्।
उहाँलाई चाहिँ 3 महिना बाँकी रहँदा हटाउने जुन अपमान, उहाँले त राम्रै गर्नुभयो देशको लागि। नेपालले कहिले पनि लिडरै पाएन, नेपालले जहिले पनि डिलर मात्रै पायो। डिलरमा अब माफ गर्नु होला, नेपालीमा भन्दा दलाल भनिन्छ होइन। जति पनि हामी सडकमा छौँ, सङ्घर्षमा छौँ, उहाँहरूले राम्रो काम गरेको भए म गणतन्त्रको विरोध गर्दै आउँदिन थिएँ नि। तर यो देशमा गणतन्त्रको विरोध गरेको होइन के यो गणतन्त्र त आएकै छैन, यो त नेतातन्त्र आएको रहेछ र त हामी विरोध गरिराखेको छौँ। उहाँहरूको मृत्युले सार्थकता पाएन के, उहाँहरूको मृत्यु उहाँहरूको भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनको लागि रहेछ, व्यर्थ गयो नि त। तर उहाँले सबै कुरा भुलेर, देश बनाउने कुरा भुलेर आफ्नो परिवार र आफ्नो लागि मात्रै गरेर बसिराख्नु भएको छ अहिले। सत्तामा हुँदाखेरि उहाँ चाहिँ आफ्नो सत्ताले यस्तो गर्यो यस्तो गर्यो भनेर हिसाब किताब सुनाउनुहुन्छ। सत्ता बाहिरिने बित्तिकै उहाँ चाहिँ सरकारले केही गरेन भन्नुहुन्छ। आफूले भ्रष्टाचारमा उहाँका कतिवटा फाइल छन्। उहाँहरू 3जनाले 3 दशकदेखि 3जनाले सिन्डिकेटमा लुटतन्त्र र नेतातन्त्रमा घुमाइराख्नु भएको छ। जे होस्, मैले एक दिन अचानक मलाई जेल सजायो भनेर थाहा पाएँ। अनि एकैचोटि पत्रिकाबाट, पत्रकारको मार्फतबाट थाहा पाएँ।
एकैचोटि। उम्,
अनि भनेपछि के भयो, एउटा लुप होल भने चाहिँ त्यसमा मैले देखेको, मलाई त थाहै छैन कहाँ मुद्दा चल्यो, के भयो, के कुरामा भने मलाई केही थाहा छैन।
अ, उम्,
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा मेरो आय अर्जन भयो, त्यो सम्पूर्ण पैसा चाहिँ मैले समाजसेवाकोमा चाहिँ लगाएँ होइन।
उम्,
जस्तो गरिबहरूलाई रिक्सा किनेर दिनेदेखि लिएर, उद्यमसँग जोड्नेदेखि लिएर, यस्ता विभिन्न बच्चाहरू पढाउनेदेखि लिएर विद्यालय।
ओ, उम्।